भाइले मिडियामा हालेर छ उसले, अनि मिडियामा हाल्दाखेरि अनि पछि मसित नम्बर पछि हरिद्वार पुगिसकेपछि।
सबैले गर्दा अहिले भेटिनु भएको छ, राम्रो कुरा हो। 15 दिनमा छिटै भेटिनु भएको हो होइन।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
दर्शकवृन्द नमस्कार। केही दिन पहिला करण ओली गोवामा आएका व्यक्ति गोवाबाटै बेपत्ता भनेर उहाँका दाई हाम्रो अफिसमा आएर एउटा भिडियो बनाउनु भएको थियो र त्यो भिडियो हालिसकेपछि केही दिनपछि लगभग 15 दिनपछि हरिद्वारबाट सम्पर्कमा आउनुभएको थियो। उहाँ गोवाबाट आफै आफ्नो दाईलाई ल्याउनको लागि गोवाबाट हरिद्वार गएर भाइलाई लिएर गोवा आइपुग्नु भएको छ र उहाँ काममा पनि लागिसक्नु भएको छ र गोवाबाट अथवा दिल्लीबाट कसरी चाहिँ उहाँको दाई हराउनु भयो, हरिद्वारसम्म कसरी पुग्नुभयो, यो विषयमा हामीले थोरै कुरा गरेका छौँ उहाँहरूसँग र उहाँहरूले एउटा भिडियो फुटेज पठाउनु भएको छ। उहाँको भाइ यहाँबाट गएर आफ्नो दाइलाई कसरी लिएर आउनुभयो, हराउनु भएको करण ओलीले एउटा भिडियो फुटेज पठाउनु भएको छ। उहाँ गोवाबाट कसरी हरिद्वार पुग्नुभयो र उहाँको भाइ गोवाबाट हरिद्वारसम्म गएर कसरी चाहिँ गोवा लिएर आउन सफल हुनुभयो, यो भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला ताकि गोवामा मात्रै नभएर भारतभरि धेरै नेपालीहरू यति बेला बेपत्ता भइरहनु भएको छ, सम्पर्कविहीन भइरहनु भएको छ। यो भिडियोले पनि थोरै सन्देश देओस् भन्ने हेतुले हामीले भिडियो बनाएका हौँ। यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
सबैलाई नमस्ते, मेरो नाम करण ओली हो। म नेपालदेखि गोवा आउन लागेको हो। आउँदाखेरि दिल्लीमा भाइसित कन्ट्याक्ट बिना नम्बरै आएको थिएँ म, भाउजूको नेपालको नम्बर थियो त्यतिखेर। अनि भाउजूलाई कल एउटा साथी भेटेको थियो, कल गर्नुको लागि भनेँ उसलाई कल गरेर भाइको नम्बर मागेँ, भाइलाई फोन गरेँ म आउँदैछु भनेर त्यतिखेर। अनि त्यतिखेर आउँदाखेरि गोवासम्म आइपुगेको थिएँ म। आउँदाखेरि बाटोमा के भयो के भयो थाहा भएन त्यति। अनि गोवा पुगेँ भनेर फोन गरेको थिएँ उसलाई। फोन गरिसकेपछि अनि त्यसपछि मलाई ध्यानै भएन। ध्यान नहुँदाखेरि म कहाँ कहाँ गएँ, के के गरेँ थाहै भएन मलाई, आफूलाई पनि थाहा भएन। त्यसपछि अनि म त्यहाँदेखि अनि भाइले मिडियामा हालेर छ उसले, अनि मिडियामा हाल्दाखेरि अनि पछि मसित नम्बर पछि हरिद्वार पुगिसकेपछि मसित नम्बर जेबमा रहेछ, जेबमा भएपछि मैले उसलाई कल गरेँ। कल गरेर भन्दै थियो, अनि मिडियामा हाले तेरो नामसाम सबै गरिदिएको छु अनि भनेर भनेर चाहिँ मलाई थाहा भएन। अनि नहुँदाखेरि हरिद्वार छु भने मैले। अनि भन्दाखेरि उसले चाहिँ मलाई भन्यो, अनि खर्च पानी छैन भने मैले। उसले 1000 रुपियाँ खर्च पानी हालिदियो, गुगल पे गरिदियो। अनि गरेर अनि खर्च पानी चलिरहेको थियो। अनि त्यसपछि 15 दिन भइसकेको थियो म हराएको। अनि हराएपछि अनि भाइले हराएपछि अनि त्यसपछि म हरिद्वार आइपुग्यो। भाइ पनि 10-15 हजार रुपियाँ खर्च भएर छ उसको पनि खर्च हुँदाखेरि। अनि त्यसपछि भाइले मलाई लिएर अहिले गोवा आइपुगेको छु। गोवा आएर अनि अब कामको खोजी म हिँडिरहेको थिएँ अलि, अनि काम चाहिँ मिलिरहेछ। अब काम गर्न जान लागेको। अब तपाईँलाई सबैलाई राम्रो छ, तपाईँले खोजिदिनु भयो, यताउता सबैले गरिदिनु भयो रहेछ। अनि भाइले अब सबै भाइ छौँ, हामी 5 भाइ छौँ, 5 भाइमा अब कसैले मलाई हेरेन, नहेरेपछि अनि लास्टमा भाइले हेरेको।
नमस्ते सबैजनालाई, मेरो नाम हुमराज ओली। अहिले मेरो दाइ भेटिसक्नु भएको छ र अहिले चाहिँ हामी कामको लागि खोजी गरिरहेको छौँ। काम मिलिसकेको छ। अब आजको दिनमा काममा लगाउने भन्ने क्रममा छौँ हामी। अब अहिले चाहिँ जे भयो जसो भयो हजुरहरूले साथ सपोर्ट गरेर चाहिँ उहाँ छिटै नै भेटिनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ हाम्रो यति नै सोसल मिडियामा धेरै नै उ भइरहेको छ र सबैले गर्दा अहिले भेटिनु भएको छ, राम्रो कुरा हो। 15 दिनमा छिटै भेटिनु भएको हो होइन। त्यसको लागि अब सबैजनालाई अब जति छन् हाम्रो पब्लिकहरू होइन, नेपाली पब्लिकले धेरैले नै सम्पर्कविहीन भएपछि सबैले कन्ट्याक्ट गरेको हो, नगरेको होइन। गरेर अनि साथीभाइले पनि भन्दै थियो यताउता कहाँ हरायो तिम्रो दाइ, यस्तो नआउनु पर्ने, तिम्रो दाइ यस्तो थिएनन् भनेर भनिरहेको थियो। ठिकै छ, अहिले भेट भइसकेको छ र अहिले अब कामको लागि कन्ट्याक्ट गरिसकेको छौँ। अब आजको दिन अब काममा लाग्ने क्रममा छ दाइ पनि होइन।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। नमस्कार, म गायक सुमन बिटी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।